झन्झटिलो सरकारी कार्यविधि र लिलामी प्रक्रियाले यी सवारी साधनहरू लिलामी हुन नसकेको जिल्ला वन कार्यालय मोरङले जनाएको छ। वन ऐन 2049को दफा 63मा सडेर जाने वस्तु र माल चौपाया लिलाम गरी धरौटीमा जम्मा गर्न सकिने स्पष्ट उल्लेख छ। मुद्दा फैसला भएपछि पक्ष वा विपक्ष एउटाले धरौटी प्राप्त गर्न सक्ने व्यवस्था छ। यो व्यवस्था अनुसार पनि नियन्त्रणमा लिइएका सवारी साधनहरूलाई तत्काल लिलामीमा लैजान सकिन्छ, तर सरकारवालाहरूको लापरवाहीका कारण लाखौं मूल्य बराबरका बोझवाहकहरू सड्ने अवस्थामा पुगिसकेका छन्।
सामानहरू जो वन ऐन अन्तर्गत कसुरमा कारवाहीको लागि ल्याइएको हुन्छ, ती वस्तुहरू सडिगली जाने खालका वस्तुहरूलाई लिलामी प्रक्रियामा लानको निम्ति वन ऐनले व्यवस्था गरेको छ। त्यसका लागि चाहिँ अदालतमा दर्ता हुने मुद्दाको हकमा अदालतबाट अनुमति लिएर र वन ऐन अन्तर्गत वन कार्यालयले कारवाही गर्ने मुद्दाहरूको हकमा तीबाट मुद्दा हेर्ने अधिकारीले आदेश दिएमा ती वस्तुहरूलाई लिलाम गरेर र त्यो रकमलाई धरोटीमा आम्दानी बाँधेर पछि जित्ने पक्षलाई भराउन सकिन्छ।
वन कर्मचारीहरूले पक्राउ गरेका बोझवाहकहरू मात्र नभई धेरै सरकारी कार्यालयहरूमा रहेका सवारी साधनहरू समेत लिलाम हुन सकेका छैनन्। यसबाट सरकारको लाखौं राजस्व गुम्दै गएको छ। त्यसैले पनि सरकारी कार्यविधि परिवर्तन गर्नु आवश्यक भइसकेको छ। न्युज 24का लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।